आँट र साहसले भरिपूर्ण राशि, 11औं राशि कुम्भ राशि। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। कुम्भ राशि हुने जातक जातिकाको लागि यो कार्तिक महिनामा ग्रहहरूले के कस्तो प्रभाव रहेको छ भन्ने कुराहरूमा जानकारी दिन कार्यक्रममा उपस्थित भइसकेको छु। कुम्भ राशि हुने जातक जातिकाको लागि लग्न स्थानमा राहुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि झिझो लाग्न सक्ने, इरिटेसनहरू बढाएर जान सक्ने, आफ्नो कन्फ्युजको लेभलहरू बढाउन सक्ने, दोधारपनहरू बनाउन सक्ने यस्तो योग देखाएको कारणले गर्दाखेरि यो नकारात्मक योग आफ्नो जीवनमा लागू नहोस्, कम यसको प्रभाव परिरहोस् भन्नको लागि शनिबारको दिन पारेर भैरवको आराधना गर्दै, राहु भैरवको कारक भएको कारणले गर्दाखेरि भैरवको आराधना गर्दै ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र शुद्ध उच्चारणका साथ जप गर्नुहोला। नटुटाई नछुटाई सकेसम्म बढी जप गर्न खोजेको खण्डमा पक्कै पनि हजुरहरू योगहरू कम भएर प्रभावहरू कम भएर जान्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी दोस्रो स्थानमा लग्न स्थानको मालिक गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि धनहरूमा भने केही न केही वृद्धिहरू भएर जाने, लाभहरू बढेर जाने, बोलीबाट चाहिँ सशक्त प्रभावहरू बढेर जान सक्ने, आफ्नो अधिपति जमाउन सक्छ भन्ने कुराहरू बोलीको प्रभावबाट देखिएको छ। यो बोलीको प्रभावहरूलाई अझै राम्रो गर्नको लागि, धनहरूमा अझै राम्रो सफलता प्राप्त गर्नको लागि शनिबारको दिन पारेर महाकालको आराधना गर्दै, अशक्त मानिसहरूको सेवा गर्दै, लो सर्भिस गरिरहनु भएको मानिसहरूको सेवा गर्दै ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हजुरको हातमा रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। यदि तपाईँहरू विद्यार्थी वर्गको हुनुहुन्छ भने यो पञ्चम स्थानको बृहस्पतिले अत्यन्तै सुन्दर्य सौन्दर्य खालको रहस्यमय रिजल्टहरू दिन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। विद्यार्थी वर्गको लागि नसोचेका मार्क्सहरू आफूले जे पढ्यो त्यो क्वेसनहरू सोधिदिने, एक्जाम हलमा चाहिँ राम्रो प्रभावहरू पार्न सक्ने, एकदम सोचेकै अनुसारको मार्क्स अथवा बढी आउन सक्ने भन्ने कुराहरू देखिएको छ। त्यही भएर विद्यार्थी वर्गको लागि एकदम पढाइमा अग्रसर हुनुहोस्, पढ्नुहोस्, ज्ञान लिनुहोस्, अगाडि बढ्नुहोस्, पक्कै पनि यसले आफ्नो जीवनमा काहीँ न काहीँ तपाईँलाई चाहिँ सफलता दिलाउँछ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। सप्तम स्थानमा केतुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि स्वास्थ्यमा भने केही समस्याहरू आउन सक्ने अथवा पिसाब ढाडहरू यस्ता समस्याहरू आउन सक्ने भएको कारणले गर्दाखेरि आफूलाई एकदम विचार गर्नुपर्ने, स्वास्थ्यमा अलिकति याद गरेर अगाडि बढ्नुपर्ने खालका योग देखिएको कारणले गर्दाखेरि र जीवनसाथी अथवा बिजनेस पार्टनरमा केही न केही मतभेद, वैचारिक मतभेदहरू, भनाभनको स्थितिहरू यो केतुले अलिकति किचकिच गराउँछ भन्ने कुराहरू रहन्छ ग्रहहरूमा। त्यही भएर यो केतुलाई चुपचाप गर्नको लागि, यसको एनर्जीहरूलाई अलिकति संयम गर्नको लागि, स्ट्यान्ड गर्नको लागि चाहिँ बुधबारको दिन विष्णुको आराधना गर्दै आफू एकदम ध्यान मुद्रामा बसेर ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र छोटो मिठो पनि छ, यो मन्त्र भन्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हजुरको हातमा रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी नवम स्थानमा सूर्यदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि भाग्यले अलिकति साथ दिएर जान सक्ने खालका योग, तर त्यसको लागि अलिकति आफ्नो आत्मबलहरू चाहिँ बढाउनु पर्ने, अलिकति मिसकन्फ्युजन लेभलहरू, त्यो ग्रहहरू अलिकति बढी हाबी भइदिरहेको अवस्थाले गर्दाखेरि आत्मबलमा पनि काहीँ न काहीँ मनोबलहरू गिर्न सक्ने भन्ने कुराहरू देखिएको कारणले गर्दाखेरि त्यो आत्मबललाई चाहिँ बढाउनुहोस्, पक्कै पनि सफलता हजुरको हातमा रहन्छ। र यस अलिकति स्पिरिचुअल अध्यात्म क्षेत्रलाई पनि केही ध्यान दिएर अगाडि बढ्नुहोस्, तपाईँको जीवनमा सफलता हुन्छ भन्ने कुराहरू पक्कै रूपमा देखिएको छ। र यो महिना पनि अन्तिम साढे सातीकै फेजमा हुनुहुन्छ, अलिकति शनिको लागि चाहिँ विशेष आराधना गर्नु र केतुको लागि विशेष आराधना गर्नु भन्ने मैले हजुरहरूलाई एकदम रिक्वेस्ट गर्न चाहेँ। र कुम्भ राशि हुने जातक जातिकाको लागि शुभ रङ निलो रहन्छ, आकाशे निलो, निलो गाढा निलो यस्ता खालको रङहरू हजुरलाई एकदम फाप्छ र शुभ अङ्क 8 अङ्क रहन्छ र शुभ बार शनिबार रहन्छ। कुनै पनि कार्यहरू शनिबारबाट स्टार्ट गरिदिँदाखेरि यो कुम्भ राशिहरूलाई चाहिँ अत्यन्तै सफलता हुने दिलाउने खालको योग देखिएको छ। फेरि मङ्सिर महिनामा कुम्भ राशि हुने जातक जातिकाको लागि अर्को फलादेश लिएर आउने बाचाका सहित आजको कार्यक्रमबाट हजुरहरू माझ म छुटिन चाहन्छु। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला, मन परे लाइक र सब्सक्राइब गर्दै अगाडि बढ्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।